आदरणीय दर्शक महानुभावहरू नमस्कार। तनहुँ संवादमा यहाँहरूलाई स्वागत छ। म बाबुराम खनाल। नियमित संवादमा आजका हाम्रा अतिथि हुनुहुन्छ हरिप्रसाद मिश्र। उहाँ राजनीतिक व्यक्तित्व पनि हो र उहाँसँग खास गरी आज बाल मन्दिर माध्यमिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्षको हैसियतले उहाँलाई हामीले अतिथि बनाएका छौँ र उहाँसँग वालमन्दिर मा.वि. केही सेरोफेरोमा रहेर कुराकानी गरेको छ। अरू कुरा उहाँबाट सुनौँ। यहाँलाई स्वागत छ संवादमा। यहाँ चाहिँ जिल्लाकै सदरमुकाममा रहेको तर सर्वाधिक आर्थिक रूपमा हेऱ्यो भने सर्वाधिक विपन्न अभिभावकका बालबालिकाहरू पढ्ने विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष, कस्तो कस्तो मान्नु भएको छ अध्यक्ष बन्दा?
अध्यक्ष बन्दाखेरि खुसी त छु, अर्को कुरो म दुखी पनि छु। किन भन्दा त्यहाँ पढ्न आएका विद्यार्थीहरूलाई
चुनौती पनि छ भन्न खोज्नु।
चुनौती पनि छ। किन भन्दा त्यहाँ सबैभन्दा गरिब र बिहान दिनभरि काम गर्ने, बिहान गएर बेलुकी गएर बिहान बेलुकीको छाक टार्ने त्यस्ताका विद्यार्थीहरू पनि आउने गरेका छन्। जस्तो कपी किताब छ, कपी छैन, कपडा छैन, त्यस्ता विद्यार्थीहरूलाई हामीले चाहिँ शिक्षाबाट चाहिँ आउने विद्यार्थीहरूलाई शिक्षाबाट चाहिँ वञ्चित नगराउन् भन्ने हिसाबले हामीले त्यहाँ सुरु गरेका छौँ र कुनै पनि शिक्षाबाट चाहिँ वञ्चित नहुन् भन्ने छ। जहिले आउँदाखेरि पनि हामीले चाहिँ त्यहाँ चाहिँ भर्ना गरेका छौँ बाल मन्दिरमा सबैको सहयोगमा। अब त्यहाँ शिक्षकहरू स्टाफहरू पनि त्यस्ता विद्यार्थीहरूलाई चाहिँ पढाउँदा पाउँदाखेरि पनि खुसी हुन्छ, हामी पनि खुसी छौँ।
मैले अघि सोध्नुपर्ने कुरा पछाडि भयो। बाल मन्दिरको स्थापना कहिले भएको पाउनु?
2028 सालमा बाल मन्दिरको स्थापना भएको, 2028 सालमा स्थापना भयो। त्यहीँबाट चाहिँ सुरु भयो यसो पढाउनको लागि चाहिँ बाल।
पहिलो अध्यक्ष, पहिलो प्रधानाध्यापक त्यस्तो नाम भन्न सक्नुहुन्छ?
पहिलो प्रधान अध्यापक चाहिँ काली मैया भन्ने त्यो त बाल सङ्गठनमा त्यतिखेर काली मैया हुनुहुन्थ्यो। त्यसमा त्यो पूर्व त्यसमा त अझ बाल सङ्गठनका अध्यक्षहरू त्यतिखेर चाहिँ छैन। पूर्व अध्यक्षहरूमा यो कति साल भनेको चाहिँ लेखिएको रहन्छ। बिर्खराज श्रेष्ठ हुनुहुन्थ्यो अध्यक्ष एउटा पहिले, यो बाल सङ्गठनकै उसमा हो। अनि मोती कुमार बुवा हुनुभयो, अनि क्याप्टेन बलराम थापा राणा, बलराम राणा, अनि हरिप्रसाद नेउपाने हुनुभयो अध्यक्ष, अनि अर्को मिरा जोशी
राना। अनि अहिले कसरी छ विद्यालयको तपाईँको चाहिँ जे जति छ विद्यालयको प्रोपर्टी बाल सङ्गठनको नाउँमा छ कि विद्यालयको नाउँमा छ?
उपप्रमुख। विद्यालयको नाउँमा आएको छैन, त्यो बाल सङ्गठनकै नाउँमा छ। अब त्यो स्कुल भइरहेको ठाउँमा त्यहाँ 7 रोपनी जग्गा छ। अर्को यो बाल उद्यम भन्ने त्यहाँ बाल उद्यान त्यहाँ 10 रोपनी जग्गा छ, 17 रोपनी जग्गा छ बाल सङ्गठनको नाउँमा।
बाल उद्यान के यसलाई अब विद्यालयको नाउँमा हस्तान्तरण गर्न अथवा हुन त त्यो अब बाल सङ्गठन भनेकै अहिले बाल मन्दिरको पूर्व रूप हो, तर चाहिँ अब समयले त्यसो भन्दैन, त्यसलाई चाहिँ त संस्थागत बनाउनु पर्ने अर्को मानेमा होइन र।
पूर्व रूपमा होइन। अब हामीलाई अब यतै अब काम त अब भइरहेछ, यसमा चाहिँ पढाइ चाहिँ भइरहेछ। यता आइदियो भने अब त्यो जग्गा यति छ, अब एकै ठाउँमा पनि भएन, फेरि जग्गा छुट्टा छुट्टै भइदियो। एकै ठाउँमा भइदियो भने ग्राउन्डहरू पुग्थ्यो बच्चाहरूलाई, अहिले खेल्ने जग्गाहरू छैन। अब त्यो कहीँ रनिङ गर्नु पऱ्यो भने उहाँ ग्राउन्डमा खोजेर उता लिएर जानुपर्छ, त्यो जग्गा एकै ठाउँमा छैन। समस्या चाहिँ दुई ठाउँमा भएको फेरि तल जति 10 रोपनी जग्गा तल छ, यहाँ 7 रोपनी छ स्कुल भएको ठाउँमा।
अहिले पृष्ठभूमिमा भने सदरमुकाम भएको कारणले कतिपय मान्छेहरूले अन्यत्र काम गरेका मान्छेले रोजगारी गुम्ने, दमौली गएर रोजगारी पाइन्छ कि भएर आउने काम खोज्ने मान्छेहरू सक्छन्। तपाईँको विद्यालयमा के छ, बालबालिकाहरू 12 महिना भर्ना हुन त आउँदैन?
अब हामीले त्यो अब 12 महिना आउँछन् आउन त, अब त्यस्तो अब कुनै सर्टिफिकेट लिएर अब स्कुल बुवा बाउसहरू अब कामको सिलसिलामा यता आयो, त्यस्ता विद्यार्थीहरूलाई चाहिँ अब हामीले भर्ना 6 महिना अगाडि पढाइमा पनि फेरि अब असर पर्ने हो, बरु 2-3 महिना बाँकी छ भने अर्को 2-3 महिना कुरेर अब आउनुहोस्, यसरी पढाइमा अवसर हुन्छ, तपाईँले परीक्षा दिन सक्नुहुन्न भन्ने हिसाबले हामीले त्यसरी समझदारीले त्यसरी गरेका छौँ। अनि पढ्न आउने विद्यार्थीलाई चाहिँ हामीले चाहिँ
जुनसुकै समयमा आए पनि
जुनसुकै समयमा आउँदाखेरि पनि उसलाई चाहिँ वञ्चित चाहिँ हामी गर्दैनौँ।
त्यसरी आउने बालबालिकाहरूलाई अब कतिपय अघि भन्नु त रोजगारी गएन, दमौली गरेर पाइन्छ कि भनेर आयो। अब गोजीमा पैसा नहुन सक्छ, गोजीमा पैसा भयो भने दाल भातलाई मात्रै हुनसक्छ। त्यस्ता बालबालिकाहरू बाल मन्दिरमा आइपुगे भने यहाँले कसरी सामान्य भौतिक सपोर्ट गर्नुहुन्छ?
हामीले उनीहरूको लागि जस्तो हाम्रो त्यहाँ कपी ब्याङ्क छ, कसै साथीहरूले सहयोग गरेर शिक्षकहरूले त्यहाँका स्टाफहरूले आफैले पनि सहयोग गर्नुहुन्छ, त्यो कपी ब्याङ्कहरूमा आफैले किनेर पनि दिनुहुन्छ। त्यहाँदेखि त्यस्ता विद्यार्थीहरू भेटेपछि अब जस्तो अब मै गएँ, मैले पनि अब कपी सहयोग गरेँ, हजुर जानुभयो, हजुरले पनि अब म एक दर्जन कपी दिन्छु, एक दर्जन कापी कलम दिन्छु। हामीले ब्याङ्क छ त त्यो कपी ब्याङ्क भन्ने, त्यसमा राखेर हामीले चाहिँ त्यसरी चाहिँ कपीहरू चाहिँ वितरण गरेका छौँ। अनि त्यस्तो कपी जस्तो किताबहरू पनि जस्तो कुनै पढेर गयो त्यो पुरानो किताबहरू त्यस्तो छैन भने उनीहरूलाई चाहिँ हामीले त्यसरी सहयोग गर्ने गरेका छौँ, कापीहरू किताबहरू पनि। त्यस्तो अनि कपडाहरू पनि कपडा किन्न नसक्ने अवस्थाको त हामीले कपडा किन्नको लागि जस्तो कहिले वडाले सहयोग गरेको छ, वडाले दिएको पैसाले हामीले कपडा किनेर राखेका छौँ, त्यस्तो विद्यार्थी आएपछि हामीले किन्छौँ। जस्तो अब म स्कुल छोडेर जाने भए त्यस्ता विद्यार्थीहरूको पनि हामीले कपडा मागेर राखेर मिल्छ भने उनीहरू त्यसरी चाहिँ मिलाएर हामीले त्यसरी चाहिँ दिने गरेका छौँ। त्यो कपडाहरू पनि सहयोग गर्ने गरेका छौँ।
यहाँको म दरबन्दी माध्यमिक भनेर खासै एकजना मात्रै यो कुरा चाहिँ थाहा छ। यो तल पढाउने जस्तै प्राइमेरीमा नाम निकालिदिएर पढाउनुहुन्छ, उहाँले दिउँसो चाहिँ उहाँको जागिर भयो। यहाँले 11, 12लाई किन बिहान पढाउनु भएको
त्यो हाम्रो यो कोठाको समस्याले गर्दाखेरि हो, कोठाहरू चाहिँ अपुग छ, त्यो भएकोले समस्या परेको हो। अनि फेरि के हुन्छ भने शिक्षकहरूलाई पनि अब दिउँसो पढाउँदाखेरि फेरि अब त्यसो उसमा आर्थिक भार पनि बढी पर्ने भयो शिक्षकहरू। अब बिहान पढाउँदाखेरि त्यही शिक्षकले जस्तो अब चाहिँ 6000 दिनुपर्ने ठाउँमा हामीले होइन अब स्कुलको आम्दानीको छैन, आय स्रोत छैन, हामीले चाहिँ यति गरौँ, 6000 दिनुपर्ने ठाउँमा 4000 मात्रै गरौँ, 2000 हजुरले सहयोग गर्नु पऱ्यो स्कुललाई भनेर हामीले त्यसरी चाहिँ शिक्षकहरूसँग अनुरोध गरेर
भन्दा विद्यालयको स्थायी शिक्षक नै, विद्यालयमा कार्यरत शिक्षकले नै त्यो बिहानको 11, 12लाई आएर पढाउनुहुन्छ।
उहाँहरूले पढाउँछ।
उहाँले त्यस्तो मलाई पुगेन, मलाई कम हो त्यस्तो भन्ने छ।
त्यस्तो छैन। हामीले उहाँहरूलाई अनुरोध गरेर सहयोग गर्नु होला। अब त्यो यो विद्यार्थीहरूलाई पढाए मात्रै त्यो पैसै मात्रै नखोल्नु होला। अब यो स्कुललाई पनि हामीले बचाउनु छ, त्यसो हामीले चाहिँ हजुरहरूले गरेर यसको नाम उच्च राख्नुपर्ने छ, बाल मन्दिर बनाउनु पर्ने छ भनेर हामीले उहाँहरूले चाहिँ
अनि कसरी बुझ्नुहुन्छ यहाँले व्यवस्थापन समिति शक्ति हो कि सहजकर्ता?
सहजकर्ता
यहाँले कसरी सहज बनाउनु भएको छ विद्यालयको वातावरण, कसरी सुरु गर्नु भएको छ? आज खालि अध्यक्ष हुनुभएको छ, यद्यपि योभन्दा पहिले पनि पिटिएमा कता हुनुहुन्थ्यो होला, अहिले अध्यक्ष बनेपछि कसरी काम गर्दै हुनुहुन्छ?
पिटिएको। अब त्यहाँ पहिलो कुरो त अभिभावक, शिक्षक भने चाहिँ व्यवस्थापन समिति प्रशासकै हो, अनि विद्यार्थी प्रधान प्रशासक अध्यापक हो।
प्रधानाध्यापक प्रशासक
यिनीहरू त्रिकोणात्मक सम्बन्ध छ। अब हामीले प्रत्येक क्लासको अभिभावकहरूलाई बोलाएर तपाईँको विद्यार्थी यस्तो यस्तो छ, प्रत्येक महिनामा चाहिँ हामीले एउटा मिटिङ राख्छौँ, अभिभावकहरूलाई बोलाएर ल्याएर तपाईँको विद्यार्थी यस्तो यस्तो छ, जुन क्लास वाइज शिक्षक छ हामीले त्यो मोनिटरिङ गर्नुको लागि एउटा क्लास शिक्षक तोकेका छौँ एउटा क्लासको, उहाँले चाहिँ आएर बोलाएर फोन गरेर बोलाएर हामीले चाहिँ गर्छौँ। अब यस्तो यस्तो कमजोरी छ भनेर कहीँ पनि कमजोरी विद्यार्थीहरू छ, तपाईँहरूले पनि यस्तो छ स्कुलमा आउँदैन, उ गर्दैन, घरबाट चाहिँ हिँड्ने तर स्कुलमा नआउने, त्यसबाट पनि फर्किने त्यस्ता विद्यार्थीहरू पनि कुनै कुनै भेटिन्छन्, त्यो नभेटिने होइन। तिनीहरूलाई चाहिँ बाबामा
बाबुमा काम गर्न जाने, अब गेरामा नगइदिए भइहाल्यो, जहाँ भोलि पनि भयो।
त्यस्तो अभिभावकहरूलाई बोलाएर हामीले चाहिँ
स्कुल आउँ आउँ लाग्ने बनाउनु पऱ्यो नि, त्यसो भए चाहिँ कसरी बनाउने स्कुल आउँ आउँ लाग्ने?
त्यही बोलाएर अब यहाँ स्कुलमा आउनलाई अब खेलकुदको सामग्रीहरू, सानो सानो बच्चाहरूलाई प्ले बाई हामीले त्यो उसमा त्यो चौरा फालिएको त्यो बालबालिकाले खेल्ने त्यो खेलाउन टिमहरू त्यस्तोहरू थियो, त्यसलाई ल्याएर चाहिँ वडाले नै नगरपालिकाले लगेर बनाउनुहोस् भनेर हामीले यहाँ ल्याएर बनायौँ। त्यो विद्यार्थीहरूलाई त्यो खेल्ने ठाउँहरू बनाएको छ। ठाउँ साँघुरो, अलिकति साँघुरो चाहिँ छ, ठाउँ साँघुरो, त्यसले गर्दाखेरि पनि अलिकति समस्याहरू चाहिँ भइरहेछ। अलिकति ओह्रालो उच्च र ओह्रालो ठाउँ भएकोले पनि त्यसलाई समाउन पाइरहेको छैन, त्यो आर्थिक अभावले पनि भयो। अब विद्यार्थीहरूलाई खेल्ने, खाजा खुवाउने कामहरू भएकोहरू विद्यार्थीहरू चाहिँ यहाँ जानुपर्छ भन्ने चाहिँ मानसिकता र अभिभावकहरू पनि यहाँ चाहिँ गयो भने मेरो छोराछोरी सुरक्षित हुन्छन्, यहाँ पढ्न चाहिँ अहिले वातावरण बनाएको छ भन्ने कुरो अभिभावकहरूलाई पनि त्यो ज्ञान चाहिँ भएको छ अहिले चाहिँ त्यो म्यासेजहरू गएको छ।
यहाँ चाहिँ दुई खाले नेता हुनुभयो, एउटा पार्टीको नेता, एउटा समुदायको पनि नेता। समुदाय भन्नाले अब जसका केटाकेटी पढ्न आउँछन् तिनीको पनि नेता हो। यो दुवैतिरको नेताको काम चाहिँ कसरी मिलाउने?
होइन, त्यो नेता भन्ने कुरो, पार्टीको नेता भन्ने कुरो गेटबाट बाहिर गएपछि मात्रै हुन्छ। स्कुलमा जब त्यो गेटबाट छिरेपछि नेता पार्टी भन्ने कुरो शब्दै हुँदैन, सब बिर्सने हो।
सब बिर्सने हो।
शिक्षकहरूलाई पनि हामीले त्यही भनेको छौँ, मिटिङ राखेरै तपाईँहरू यहाँ आएपछि कुनै पनि पार्टीको मान्छे होइन, राजनीति गर्न पाउनुहुन्न। यहाँ स्कुलमा जब छिरी बाहिर जेसुकै गर्नुहोस्
यो राजनीति गर्न पाइन्छ, पार्टी राजनीति गर्न पाइन्छ।
पाइएन, होइन। स्कुलमा आएपछि स्कुलको मर्यादामा रहनुपर्छ,
कसरी यहाँहरूले बाल मन्दिर अब त्यो नामैले काफी छ, व्यवस्थापन समितिको अध्यक्ष हुनुभएको छ, के के भन्नुहुन्छ? बालबालिका हो जसले जे भने पनि व्यवस्थापन समिति भइने बालबालिकालाई न्याय हो, शिक्षक बालबालिकालाई न्याय हो, सबै राज्यले सबै त्यो गर्ने हो। के कसरी हामीले विद्यार्थीको पक्षमा निर्णय गर्ने हो त उनीहरूलाई त्यो निर्णय प्रक्रियामा हामीले समावेश गरिन्छ कि गरिन्न?
गरिन्छ। हाम्रो प्रत्येक मिटिङमा हाम्रा दुईजना विद्यार्थीहरू सदस्य छन्, सदस्य छन्। प्रत्येक मिटिङमा हामीले उहाँहरूलाई
उहाँहरूलाई निर्धक्क आफ्नो कुरा राख्न समय दिनुहुन्छ, त्यो पुरै सुनि धैर्य राख्नुहुन्छ, त्यो पुरै सुनि धैर्यता राख्नुहुन्छ।
दिन्छौँ तपाईँहरू त्यो हामीले तपाईँहरूलाई चाहिँ यहाँ डर लाग्यो, दकस भयो, केही भयो भने हाम्रो सूचना पेटिका छ त्यहाँ, उसमा त्यहाँ लेखेर भने पनि त्यहाँ राखिदिनु होला भनेर हामीले भनेको छौँ। आउँछन् अभिभावक। पहिला चाहिँ अभिभावकहरू पनि त्यति बढी थोरै मात्रामा आउनुहुन्थ्यो, अहिले चाहिँ अभिभावकहरू अलिकति चासो बढेको छ। मेरो विद्यार्थीहरू पनि कमजोर भएको छ, अब अभिभावकले बोलाएको छन्, किन बोलाएको छन् भनेर बोलाउँदाखेरि आउने चलन चाहिँ भएको छ। अहिले त्यो वातावरण बनिएको छ।
अनि कति प्रतिशत आएछ यो 80को एसईको नतिजा?
अहिलेको हुन त अब त्यो हाम्रो अलिकति यो कमजोर ब्याच पनि थियो यतिखेर चाहिँ हाम्रो अहिले चाहिँ 42% आयो।
खै त्यो पनि दरबन्दी हेरेर राष्ट्रिय पर्सेन्टलाई एकातिर होइन राखेर सामुदायिक विद्यालयको छुट्टै नतिजा गऱ्यो भने त त्यसलाई पनि त्यति नराम्रो भन्न मिल्दैन।
त्यो चाहिँ त्यति नराम्रो चाहिँ होइन। अब अहिले किन भन्दा विद्यार्थीहरू पनि अलिकति होइन, यो शिक्षकहरूले भनिरहन्छ नि अलिकति झुक्किएकै, ऊ पहिलेकै जस्तो हुन्छ भन्ने, यो झुक्किएका हुन् हामीलाई भन्ने त्यो भएर पनि झुक्किए अलिकति, त्यसले गर्दाखेरि पनि हो। अब हाम्रो पहिलो ब्याज 11-12को हाम्रो पहिलो ब्याज अहिले दिएको हो अघिल्लो गत साल 12मा हाम्रो 68.75 तनहुँ जिल्लाको फर्स्ट,
ए 12 कक्षामा तनहुँ जिल्ला फर्स्ट,
12मा तनहुँ जिल्ला फर्स्ट हो हाम्रो
ए राम्रो।
रिजल्टमा, 12को रिजल्टमा। अब अहिलेको रिजल्ट चाहिँ अब दोस्रो ब्याच चाहिँ अब रिजल्ट हुँदैछ।
अहिले यो एसईकै कुरा गरौँ, नतिजाकै कुरा गरौँ, नतिजा धेरै नै खस्केको हो। यद्यपि यहाँहरूको विद्यालयले त्यो राम्रो लिएर आएको प्रतिशत त्यसो भन्न सकिन्छ। यो धेरै मान्छेले अहिले एसईमा फेल, राज्य फेल भयो भन्छन्, शिक्षक फेल भयो भन्छन्। के अरे त्यो फेलको एउटा हिस्सा व्यवस्थापन समितिले लिनुपर्ने होइन?
त्यो एउटा हिस्सा त व्यवस्थापन समितिले पनि लिनुपर्छ, व्यवस्थापकले
कस्ता कस्ता निर्णय गर्यो, कसरी कार्यान्वयन गर्यो, आखिर मान्छेको जीवन पनि त परीक्षा होइन।
परीक्षा नै हो। अब त्यो परीक्षा हामीले कोसिस चाहिँ गरेछौँ हामीले, जुन कमजोर विद्यार्थीहरू छ तिनलाई छुट्टै राखेर क्लास लिने व्यवस्था पनि गरेछौँ। शिक्षकहरूले त्यो गर्नुभएको छ। हामीले त्यो यसो गर्नु पऱ्यो, यो कमजोर विद्यार्थीहरूलाई छुट्टै राखेर एउटा ट्युसन हुन्छ कि के हुन्छ यो त्यो लिएर चाहिँ त्यो चाहिँ गर्नु पऱ्यो भनेर त्यो पनि गर्नुभएको छ। त्यो गर्दा गर्दै पनि अलिकति रिजल्टमा चाहिँ प्राविधिक कारणले अब के भयो त्यो उसमा विद्यार्थीहरूले बुझेन के भयो त्यसमा। अब एउटा विषय अब हाम्रो नेपाली विषय पनि लागेको छ एउटा
लाग्न सक्छ कहिले कहिलेकाहीँ त्यस्तो हुन त्यस्तो हुन सक्छ।
कहिलेकाहीँ अब त्यो जान्दा जान्दै पनि
यसलाई कस्तो लाग्छ, जस्तो सदरमुकाममा टन्नै अरू विद्यालय पनि छन्, दरबन्दी फुलफिल छ, आफ्नो कोषको पनि कमी छैन। यहाँ त एउटा अहिले प्रस्तावित त भनिन्न, तर प्रस्तावित विद्यालय हो, हामीले पहिले जानेको थियो प्रस्तावित विद्यालय हो माथिल्लो तहको हैसियतमा। न्यून माध्यमिक दरबन्दी यसो हेऱ्यो भने तपाईँलाई न्यून माध्यमिक स्वीकृत हो भन्न सकिन्छ र माध्यमिक 9 देखि 12 सम्म स्वीकृत होइन, पूर्ण स्वीकृत होइन भनेर बुझिन्छ। यो दुई तिनवटा च्यालेन्ज क्या, सकेसम्म अरूले भन्दा राम्रो पढाउन नि पर्यो, अनि कक्षा कोठाहरू भौतिक अवस्था बुझ्दैन त्यो पनि पुरा गर्नु पर्यो। यी सबै कुराहरू गर्न कति सजिलो र गाह्रो छ त्यो बताइदिनु।
होइन गाह्रो छ। किन भन्दा अब कहिलेकाहीँ अब आर्थिक सहयोग अब चाहिँ हामीले वडामा नपाएको चाहिँ पाछौँ, प्रशस्त मात्रामा पाछौँ। हामीलाई वडाले धेरै नै मात्रामा सहयोग गरेको छ। वडालाई म अहिले पनि यहीँबाट पनि यही स्टुडियोबाट पनि हार्दिक धन्यवाद दिन चाहन्छु वडा प्रतिनिधिहरूलाई सम्पूर्णलाई। र नगरपालिकाले पनि अब हामीलाई सहयोग गरेको छ। हामीले मागेको बेलामा जस्तो अब हामीलाई अलिकति धेरै चाहिएको छ, अब त्यो धेरै पाइएन, थोरै सहयोग गरेको छ। त्यही अनुसारले दिँदाखेरि चाहिँ यहाँ चाहिँ भएको छ, बनाउन सकिया, धान्न सकिया। तर अलिकति के भन्दाखेरि यो सत्यवती र बाल मन्दिर भन्दाखेरि सत्यवती म चाहिँ आफ्नो सब मेरो आफ्नो व्यक्तिगत धारणा सत्यवती भनेर चाहिँ अलिकति यहाँ बसेकोमा क लेभलको विद्यार्थीहरू मात्रै जान्छन्। अनि यो बाल मन्दिर भनेर चाहिँ नि जस्तो कोही पनि बाबुआमा नभएको मैले बुझेको चाहिँ पहिला बुझ्दाखेरि अनाथ विद्यालय बाल मन्दिर भन्नु पहिला त्यो थियो।
कोही बिल्कुल अनाथ नै आउन सक्छ।
अनि त्यस्तै विद्यार्थीहरू पनि अहिले त्यही विद्यार्थीहरू त्यस्तै देखियो अहिले। र अलिकति चाहिँ त्यसलाई मेन्टेनेन्स गर्दाखेरि चाहिँ अलिकति गाह्रो छ। अब त्यही सत्यवती छ, सत्यवती हामी सत्यवती बनाउँदैनौँ, हामी बाल मन्दिरै बनाउने हो, सत्यवती बनाउने होइन। हाम्रो बाल मन्दिर हाम्रो छुट्टै पहिचान छ, हामी बाल मन्दिर बनाउने हो, सत्यवती बनाउने हाम्रो लक्ष्य छैन, बाल मन्दिर बनाउने हाम्रो लक्ष्य छ हाम्रो।
तपाईँलाई कस्तो लाग्छ नि, तपाईँ अब सानो बालखामा बा गुमाउनु भयो, अहिले पो बाल श्रम होइन निषेध गर्ने भन्ने कुरा आउँछ, तपाईँ त बालकमै धेरै श्रम गरेर स्कुल दौडेर जाने, पछि घरको मामलो सपार्न नेपाल प्रहरीमा, त्यसमा पनि सिपाहीमा छिर्नु भयो, जवानमा छिर्नु भयो, कस्तो कृषक बन्ने हो जोत्नु पनि भएर है माटोसँग पनि मजाले सङ्घर्ष गर्नुभयो, वैदेशिक रोजगारीमा नि जानुभयो। अब अहिले यस्तो विद्यालयको अध्यक्ष हुनुहुन्छ कि त्यो तपाईँले दुःख गरेको बेलाको कुरा गरे भने त्यही बेलाको त्यस्तै अझ त्योभन्दा बढी विपन्न अभिभावकहरू हुन्छ, उहाँहरूसँग तपाईँहरूले सम्पर्क गर्न सञ्चार गर्न सक्नुहुन्न, त्यो विद्यालयमा उहाँहरूलाई ल्याउन के तरिका अपनाउनुहुन्छ?
होइन, अब त्यस्तो विद्यार्थीहरू हामीले कि अलिकति जस्तो कापी नै छैन, हामीले चाहिँ होमवर्क गर्दाखेरि शिक्षकहरूले भन्नुहुन्छ यसले कापी नै छैन, बाबुआमाले किनिदिँदैनन् भनेर चाहिँ भन्नुहुन्छ। त्यो भन्दाखेरि चाहिँ हामीले कापीहरू चाहिँ दिने गरेका छौँ र उहाँहरूको बाबाहरूलाई अभिभावकहरूलाई बोलाएर के छ समस्या भन्दाखेरि यस्तो यस्तो छ, पैसा छैन के छैन भन्दाखेरि हामीले उनीहरूलाई पनि आर्थिक सहयोग पनि कहिले कोही शिक्षकले दिनुहुन्छ, कहिले गुरुले दिन्छ, कहिले म आफै पनि दिन्छु। जस्तो योभन्दा अगाडि निवर्तमान अध्यक्ष हुनुहुन्थ्यो क्याप्टेन नन्दलाल श्रेष्ठ हुनु, उहाँले पनि सहयोग गर्नुभयो। त्यस्तै विद्यार्थीहरूलाई चाहिँ मै अहिले त्यही अनाथ त्यस्तो विद्यार्थीहरूलाई म आफै अभिभावक भएको छु, तिनीको अभिभावक बनेर संरक्षक बनेर म अहिले यहाँको व्यवस्थापन समितिको अध्यक्ष भएको छु। त्यस्ता विद्यार्थीहरूलाई कोही कृष्णहरि गैरी पनि आफ्नो दुई तिनजना विद्यार्थीको चाहिँ त्यस्तै विद्यार्थी पूर्व प्रभाव पनि हो, त्यस्तै अभिभावक बने जस्तो राजेन्द्र सर पनि अभिभावक, त्यहाँ शिक्षकहरू धेरै विद्यार्थीहरूको अभिभावक संरक्षक अभिभावक होइन संरक्षक बनिदिनु भएको छ।
ए त पूर्व प्रभाव पनि हो,
एउटा दुईवटा नहुने त्यहाँ शिक्षकहरू हुनुहुन्न, यसरी काम गर्नुभएको।
यस्तो गर्न सकिन्न होला प्रसादजी। जस्तो कुनै दिन विद्यार्थीलाई अनिवार्य अभिभावक लिएर आउनुहोस् भनेर भन्न सकिन्न।
अनि सधैँ सकिँदैन, कुनै दिन आवश्यक पऱ्यो भने भन्न सकिन्छ।
यहाँ अध्यक्ष बनेको दिन कति अभिभावक जुट्नु भएको थियो? कति जति? 3 अङ्क थियो, 3 अङ्कको थियो,
थियो, राम्रै उपस्थिति थियो, राम्रो उपस्थिति थियो। पहिला ती जो समितिहरू बन्दाखेरि पनि त्यति बोलेको समितिहरू बनेको पनि त्यति बोलेको चाहिँ मैले चाहिँ सुनेको थिइनँ। म त अन्त मङ्गलाको पनि शिक्षक पिटिआईको अध्यक्ष भएर आएको, मङ्गला नमुना मा.वि. हो, त्यस्तो थियो। तर यहाँ चाहिँ अहिले समितिमा बनेका मान्छेहरू चाहिँ प्रष्टसँग आफ्नो कुराहरू राख्न सक्ने, शिक्षकहरूसँग, व्यवस्थापन समितिहरूसँग त्यो कुराहरू त्यस्तो पाइएको अहिले चासो बढेको छ।
त्यस्तो पाउनुभयो। उहाँहरूलाई अलि सशक्त बनाउन के अभिभावक शिक्षा यस्ता कुराहरू हुन्छन् नि, के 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 तरिका अपनाउनुहुन्छ? अब बल्ल होइन भर्खर अध्यक्ष बन्नुभएको छ, उहाँहरूलाई त्यो स्कुलप्रति सरकार राख्नुहुन्छ, तर त्यो सरकार अझ बढाउन चाहिँ यहाँले के गर्नुहुन्छ?
उहाँहरूलाई चाहिँ मेरो स्कुल हो, म जानुपर्छ भन्ने चाहिँ हामीले चाहिँ त्यो चाहिँ पहल गरेका छौँ। अब यो अब मेरो विद्यार्थी, मेरो बच्चा पढेको छ, यो स्कुल पनि मेरै हो, अपनत्व बढाउने कुरामा चाहिँ हामीले चाहिँ अभिभावकहरूलाई बोलाएर गर्ने गरेका छौँ। अनि त्यसपछि अब पुराना अध्यक्षहरू प्रहरूलाई पनि हामीले सम्झिने जुन वार्षिक उत्सव हुन्छ हाम्रो, यो बाल भदौको 29 गते त्यतिखेर चाहिँ अब त्यो बर्खाको समयमा अब त्यति हुँदैन, तर हामीले त्यतिखेर बोलाएर हाम्रो वार्षिक उत्सवै त्यसैलाई चाहिँ मनाउने पनि गरेका छौँ। अभिभावकहरूलाई चाहिँ आफ्नो त्यो मेरै स्कुल हो, म जानुपर्छ, मैले त्यहाँ सेवा गर्नुपर्छ, मेरो विद्यार्थी पढाएको छ भन्ने कुरो चाहिँ
3 पक्ष, विद्यार्थी, शिक्षक, अभिभावक, यो तिनवटा पक्षको जति धेरै भेटघाट भयो, जति धेरै अन्तर्क्रिया भयो, जति धेरै छलफल भयो, जति धेरै निष्कर्ष निस्क्यो, त्यति राम्रो विद्यालय भन्ने गर्छन्, त्यति राम्रो सिकाइ भन्ने गर्छन्। त्यसका लागि यहाँले चाहिँ व्यवस्थापन समितिका बैठकहरू के कति कसरी महिनामा कतिचोटि समितिको बैठक राख्नु?
महिनामा एकचोटि प्रत्येक महिनामा बस्छौँ। अब कहिलेकाहीँ अब आज बसेको छ भने भोलि पनि बस्नुपर्ने अवस्था हुनसक्छ, त्यो चाहिँ अपर्छ। अब प्रत्येक महिनामा चाहिँ बैठक बस्छौँ। बैठक बसेको अब म त त्यहाँ अब समितिका मान्छेहरू पनि अब आउँदै गर्नु त म बैठक नभए पनि आफ्नो स्कुलमा पछि पछि आइरहनुहुन्छ, आएर चेक गर्नुहुन्छ। अब म पनि अब चाहिँ दिनको प्रत्येक दिन जान्छु। म यहाँ बाहिर गएँ भने चाहिँ त हुन्न, बाहिर गएँ भने उनीहरूले फोन गरेर म हुन है 2-3 दिन यहाँ हेर्नु भन्छु। साथीहरू पनि आइरहनुहुन्छ। अब त्यहाँ आएर स्कुलको अब त्यहाँ निरीक्षण गर्ने, अब त्यो शिक्षकहरू आएर पढाइमा क्लासमा म आफू क्लासमा पनि म आफू गएर बस्छु, कस्तो पढाउनु भएको छ, के गर्छ भनेर चाहिँ क्लासमै गएर शिक्षकहरूले पढाइरहेको ठाउँमा त्यहाँ गएर बस्छु।
अलि आवाज बढाउनु। शिक्षकलाई के इन्करेज गर्न, शिक्षकलाई प्रोत्साहित गर्न के के गर्नुपर्छ भन्ने ठान्नुहुन्छ विद्यालयमा?
शिक्षकहरूलाई प्रोत्साहित गर्न होला, गर्दा गर्दै कहिलेकाहीँ गल्ती हुन्छ, त्यसलाई चाहिँ गल्तीको रूपमा होइन कि त्यसलाई चाहिँ सुधार गर्ने, यस्तो यस्तो भयो यसलाई सुधार गर्नु पऱ्यो। उहाँहरूलाई गाली गर्ने होइन, गाली गऱ्यो उहाँको मानसिकता कमजोर हुन्छ। गल्तीलाई चाहिँ उहाँले पनि महसुस गर्ने हिसाबले यस्तो गर्नु पऱ्यो, के गर्ने होला सर भनेर उहाँसँग सल्लाह मागेर उहाँको सल्लाह अनुसार कमजोरीलाई होइन सर यो त अलिकति भएन, यसलाई चाहिँ यसरी सुधार गर्नु पऱ्यो भनेर जाँदाखेरि चाहिँ उहाँलाई चाहिँ खुसी बनायो भने शिक्षाको चाहिँ गुणस्तर बढ्छ कि विद्यार्थीहरू पनि खुसी हुन्छन्। शिक्षकहरूलाई गाली गरेर रिसाएर हुँदैन।
रिसाएर यहाँले यसो भन्दै गर्दा अब व्यवस्थापन समितिको 3 वर्षीय कार्यकाल हो। यहाँले विद्यालयलाई होला सदस्य अरू पनि हुनुहुन्छ, व्यवस्थापन समिति भनेको त टिमको कुरा भयो, तर टिमको चाहिँ व्यवस्थापन समितिको टिमको अथवा अभिभावकको टिमको चाहिँ यहाँ क्याप्टेन नै हुनुभयो। कसरी चलाउँदै जाँदा वालमन्दिर पनि सत्यवतीको हाराहारीतिर आइपुग्यो।
मेरो त्यही हो, यो त्रिकोणात्मक समय विद्यार्थी, अभिभावक, शिक्षक, यो टिम मिलेन भने पनि जस्तोसुकै भए पनि टिमै मिल्नुपर्छ।
शिक्षक र व्यवस्थापन समिति अथवा शिक्षक शिक्षक बिचको के असमझदारी आयो भने त्यसलाई कसरी टुङ्ग्याउनुहुन्छ?
होइन, त्यो गल्ती कसको हो त्यसलाई चाहिँ त्यहीँ बसेर छलफल गरेर अब यो नगर्ने, तर तिम्रो दुइटैको गल्ती हुन्छ, काम गर्दै महसुस गराउने, त्यो गल्ती हुन्छ, महसुस गराएर हामीले तिनलाई चाहिँ त्यो दण्डात्मक तरिकाले समाधानको हिसाबले म अब आइन्दा यसो नगर्ने,
महसुस गराउने। ठुलो परिवारमा द्वन्द्व हुन्छ, तर त्यो द्वन्द्वको त व्यवस्थापन गर्न जान्नु पर्यो।
त्यो त भइहाल्छ। त्यो द्वन्द्व त अब त्यो कमी कमजोरी हुन्छन्, काम गर्दै जाँदाखेरि कमजोरी भएन भने सुधारै हुँदैन,
अलिक द्वन्द्व भएन भने त सुधार्यो भने काम गर्न मजा नै आउँदैन।
सुधारै हुँदैन। अनि त्यो सुधार गरेर लिएर जानु नै
पहिलो काम।
पहिलो काम हो।
अब यहाँले चाहिँ लमजुङको पनि राम्रो थाहा पाउनुहुन्छ गुणस्तर कुराहरू। लमजुङमा र तनहुँमा गुणस्तर फरक पर्नुमा यसले नढाँटिकन त्यो आफूले महसुस गरेको कुरा बताइदिनुहुन्छ।
होइन, त्यही हो, जुन लमजुङ र तनहुँमा यो के हुँदो रहेछ नि, अलिकति व्यवस्थापन समितिको
यस्ता कुरा के फरक छ, त्यस्तो के छ?
नमुना विद्यालयमा चाहिँ अलिकति व्यवस्थापन समितिमा अलिकति आकाङ्क्षा यो चाहिँ किन भन्दा आर्थिक पाटो पनि कोसिस खोल्नु नपर्ने, नमुना विद्यालय चाहिँ खोल्न परेन अथवा अब त्यहाँको व्यवस्थापन त त्यो चाहिँ आर्थिक पाटो खोल्न परेन, त्यो माथिबाटै आउने केन्द्रबाट प्रदेशबाट नमुना भएपछि अब यो नमुना नभएका अब यो जस्तो बाल मन्दिर जस्ता विद्यालयहरूमा चाहिँ कोही छैन, आर्थिक स्रोतै छैन। आर्थिक स्रोत भने मुख्य आर्थिक स्रोत भनेको नगरपालिका र वडा स्थानीय छैन।
आफ्नो कोषमा 1 लाख रुपियाँ पनि छैन।
कसैले त्यो अक्षय कोष एउटा हाम्रो के एउटा अक्षय कोष छ, 1 लाखको अक्षय कोष, 1,11,000को एउटा अक्षय कोष 2 वर्ष अगाडि खोल्नु भएको छ। त्यसले पनि अब अलिकति दुई चारजना विद्यार्थीहरू पढाएको। अनि पूर्व निवर्तमान सदस्य कि राणा हो, पहिला त्यही क्यान्टिन चलाउनुहुन्थ्यो, उहाँले पनि उहाँ एउटा त्यही स्कुलमा पढ्ने विद्यार्थी भाइ उसैले 2जना विद्यार्थी पढायो वार्षिक एक वर्ष। त्यही स्कुलमा पढिरहन्छ, 11-12मा पढ्दाको विद्यार्थीलाई, तर उसले 9, 8, 9मा पढ्ने विद्यार्थी 2जना विद्यार्थी पढायो। त्यस्तो पनि विद्यार्थी आफैले पढाएको उदाहरण पनि छन् त्यहाँ।
ए यहाँसँग त्यति धेरै कुराकानी गर्ने समय छैन। गाउँबाट सहर झरेको, सहरको पनि धेरै चुनौती भएको विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष भएको नाताले हाम्रो दर्शकहरूलाई के भन्न चाहन्छ 2-3 मिनटमा राखिदिनु।
होइन, म के भन्न चाहन्छु भने सकेसम्म सहर गाउँमै अहिले अब यातायातको सुविधा पनि छ, अब गाउँका स्कुल पनि नराम्रो छैन, सकेसम्म गाउँमै पढाउँदा राम्रो हुन्छ। त्यो सुधार चाहिँ आफैबाट सुधार गर्ने हो क्या। पहिला विद्यार्थी स्कुल पठाएर मात्रै हुँदैन, 18 घन्टा त बाबुआमासँग हुन्छ विद्यार्थी। त्यही भएर मेरो विद्यार्थी मेरो बच्चा स्कुल गयो कि गएन, के गरेको भने त्यो चेक गरेर स्कुल गएछ कि पढाइछ कि पढाएको छैन भनेर आफूले घरमा पनि चेक गर्नुपर्छ। र बाध्यतावश सहरमा आउँदाखेरि सहर र गाउँमा एउटै हो, पढाइ एउटै हो, शिक्षक उनै हुन्, फरक कति पनि छैन। एउटा उहाँ गाउँमा चाहिँ हिँडेर जानु पर्थ्यो भने यहाँ चाहिँ नजिकै कोठा लिएर चाहिँ डेरा लिएर घर बनाएर सजिलो 5 मिनटमा 10 मिनटमा स्कुल पुगिन्छ। त्यति हो फरक, अर्को के समयको फरक हो, अर्को केही पनि छैन। र आफ्नो बच्चालाई चाहिँ स्कुल गएको चाहिँ निरीक्षण गर्न चाहिँ बाबुआमा मेन स्कुल चाहिँ घरै हो।
समय र संवादको लागि यहाँलाई धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आज हामीले बाल मन्दिरको अवस्था जे देख्यौँ र अरूभन्दा फरक किसिमबाट केटाकेटी भर्ना गर्नुपर्ने, त्यहाँ स्कुल आइसकेपछि जोगाउनु पर्ने, तगाउनु पर्ने चुनौती बढी भएको कारणले र त्यो विद्यालयको व्यवस्थापन समितिको अध्यक्षलाई जोड्न मन लागेर सहानुभूति जागेर हामीले आज उहाँलाई त्यसबारेमा अतिथि बनाएका हौँ। अर्को कार्यक्रममा यहाँहरूसँग भेट्ने बाचा गर्छु। बिदा दिनुहोस्।